यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। अन्य स्थानीय कला तथा पञ्चेबाजाहरू लिएर म आउने गर्दछु। अन्य भिडियो हेर्नको लागि रातो बटनमा लेखिएको सब्सक्राइब बटन थिच्नु।
काट्नु छ यत्रो लामो जिन्दगी काट्नु छ धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा। कोही बेला काट्नु छ यत्रो लामो जिन्दगी काट्नु छ धौलागिरीमा, काट्नु छ यत्रो लामो जिन्दगी काट्नु छ धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा।
हे नामर्दाले के कुरा काट्ने त बेगरेसी हो जीवन काट्ने त धौलागिरीमा,
धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा।
छ कसले अलि बढी राम्रो शब्द उल्था गर्न उच्चारण गर्न सकियो, कसले अलिकति आफ्नो कब्जामा पार्न सकियो, यिनै यिनै कुराहरू छन्। अगाडि पनि गाएको गीतमा केही अन्त्य अनुप्रासमा अलिकति अलमल भएको थियो, अहिले पछिल्लो गाएको गीतमा पनि कतै अन्त्य अनुप्रास र कतै कथामा अलिअलि अलमल होला। दाइले जिम्मेवारीपूर्वक यो दोहोरी सुनेरै निर्णय दिन्छु भनेर बसेको, नभए मलाई यो झन्झट लाग्छ, गाउने कुरा गाइसकियो, अब पार गरेर आएको उमेरतिर नफर्काउनुहोस् न मलाई भन्नुहुन्थ्यो। तर आज बाध्यताले मैले राखेँ, दाइले पनि निर्णय दिनुहोला। अवश्य पनि यो हाम्रो गौरवको कुरा हो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक संस्थालाई पनि हाम्रो तर्फबाट हार्दिक सम्मान छ। नारायण स्थान सामाजिक सेवा प्रतिष्ठान यसका अध्यक्ष भरत बागलुङ्गे, सचिव नारायण श्रेष्ठ दाई लगायत हाम्रो सुरेन्द्र सर अनि त्यस पछाडि हिमाल सुवेदी भाइ सबैमा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो व्यवस्थापन गर्नुहुने सुर्ताल इभेन्ट म्यानेजमेन्ट प्रणाली नदीपुर 3 पोखरा, यसका म्यानेजिङ डाइरेक्टर प्रशान्त सुनार सर, त्यसै गरी सन्तोष सुनार दाई अगाडिबाट हेरिरहनु भएको छ, के के भन्दो रहेछ भनेर होला, उतापट्टि हुनुहुन्छ मोटो मोटो। यो महोत्सवकै सबभन्दा डरलाग्दो र ह्यान्डसम मान्छे, यो त कसले विकास रम्तेललाई विश्वकै दोस्रो ह्यान्डसम भन्दै थियो, तर उतापट्टि नै हुनुहुन्छ ह्यान्डसम मान्छे। म आयोजक अध्यक्ष आदरणीय कमल जीसी सरलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। केही क्षणमा हामी राजु परियारका बेजोड प्रस्तुतिहरूलाई जोड्न लागिरहेका छौँ, त्यसैले यहाँहरूले सँगसँगै रहेर हामीलाई साथ दिनुहुनेछ। तपाईँ
तरुनी घुम्छ सुनको पसल हिराको सोरुम छ। ला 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 सर र सर र सर र सर र लैपा लैफर र। म यो स्टेजमा आउँदाखेरि यो स्टाइललाई पनि सुन्न चाहन्छु। लौरे बाउको एक्लो छोरामा पोखरामा छ ठुलै घर, मनको धनी धनको धनीमा नामै मेरो बुलेट सिङ्गर। नामै मेरो बुलेट सिङ्गर।
यो चाहिँ मैले आफै लेखेको हो, तर चाहिँ रिलिज भएको छैन। म यसी दिँदैछु, दिने क्रममा छु, यसी दिएपछि निकाल्छु होला। दाजुलाई योगी मुखिया लेखेको ट्र्याक बज्नु होला, योगी मुखिया। आवाज आवाज अलि शाबास। हेलो चेक हेलो। मेरो माया बेसारे छौरे लाखो माया ला छैन भन्छौ रे। छुट्टै बसम भन त कुरा घुम्न लाने छ छैन केही कुरा। मेरो माया बेसारे छौरे लाखो माया ला छैन भन्छौ रे। मेरो माया बेसारे छौरे लाखो माया ला छैन भन्छौ रे। लाखो माया ला छैन भन्छौ रे। शाबास। आवाज बढ्यो, आवाज बढ्यो, आवाज। हे बिहान खाएको मुसुरी दाल बेलुका खाम्ला माछा माया भोलि छुट्ने पिले बरै मनका चक्की खाछ मायाले। बिहान खाएको मुसुरी दाल बेलुका खाम्ला माछा मायाले। भोलि छुट्ने पिले बरै मनका चक्कै खाछ मायाले। बिहान खाएको मुसुरी दाल बेलुका खाम्ला माछा मायाले। भोलि छुट्ने पिले बरै मनका चक्कै खाछ मायाले। बिहान खाएको मुसुरी दाल बेलुका खाम्ला माछा मायाले। भोलि छुट्ने पिले बरै मनका चक्कै खाछ मायाले। हे बलेवाको कार्यक्रममा गीत गाउनलाई आछु मायाले। हे शिरमा टोपी आँखमा चस्मा लाएको नि छु मायाले। हे बलेवाको कार्यक्रममा गीत गाउनलाई आछु मायाले। टोपमा नि आछु।
सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी आयोजक नारायण स्थान सामाजिक सेवा प्रतिष्ठान नारायण स्थानलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी व्यवस्थापक सुरताल इभेन्ट म्यानेजमेन्टका डाइरेक्टर आदरणीय प्रशान्त सुनार सर बलेवामा आयोजना गर्नुभयो, धेरै धेरै धन्यवाद सरलाई पनि। सबैजनालाई धेरै धेरै धन्यवाद। ताली बजाउन मिल्छ। हजुरहरूकै छोरी, हजुरहरूकै बुहारी, हजुरहरूले नै गर्दा आज यो स्टेजसम्म कलाकार भएर उभिने अलिकति आँट भएको छ। त्यसैले हजुरहरूको हौसला, मेरो हौसलाको लागि हजुरहरूको ताली एकदमै खाँचो छ। त्यसै गरी शिवहरि दाईलाई पनि धेरै धेरै धन्यवाद। बिस्तारै बिस्तारै ताली बजाउन मिल्छ है।
सम्मान गर्ने।
धन्यवाद। प्रथम बलेवा महोत्सव 2075 पाल्नुहुने मेरो बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकचोटि नमस्कार भन्न चाहे।
पुतली फोर निष्ठुरी रहेछ यो भयो। त्यसपछि।
जति बढ्यो झन् उति बैगुनी घामको सामु जुन मधुरो। कस्तो माया बसेछ मुटुमा नै चोट लाउने हाम्रो माया सधैँ अधुरो। कस्तो कुनी जति बढ्यो झन् उति बैगुनी घामको सामु जुन मधुरो। कस्तो माया बसेछ मुटुमा नै चोट लाउने हाम्रो माया सधैँ अधुरो। कस्तो माया बसेछ मुटुमा नै चोट लाउने हाम्रो माया सधैँ अधुरो। दुवली थुने बलेवामा मधाउँदै आएको मायालुको बयानै सुनेर। एकचोटि आमाहरू फेरि खै त खै आमाहरूको मात्रै हेर्छु मैले। उठ्यो बस्यो। गण्डकीको असला माछा मारी ल्याइदेऊ दुवली थुने। बलेवामा मधाउँदै आएको मायालुको बयानै सुनेर। गण्डकीको असला माछा मारी ल्याइदेऊ दुवली थुनेर। बलेवामा मधाउँदै आएको मायालुको बयानै सुनेर। बलेवामा मधाउँदै आएको मायालुको बयानै सुनेर। गण्डकीको असला माछा जति छोयो उति चिसो गण्डकीकै पानी। गण्डकीको असला माछा हाँस खेला गरौँ न नि यही हो जिन्दगानी। गण्डकीको असला माछा मारी ल्याइदेऊ दुवली थुनेर। बलेवामा मनाउँदै आएको मायालुको बयानै सुनेर। गण्डकीको असला माछा मारी ल्याइदेऊ दुवली थुनेर। बलेवामा मनाउँदै आएको मायालुको बयानै सुनेर। बलेवामा मनाउँदै आएको मायालुको बयानै सुनेर। मायालुको बयानै सुनेर। मनाउँदै आएको मायालुको बयानै सुनेर। आमाहरूले अब म जाने बेला भयो हो, आमाहरू एकचोटि आशीर्वाद पाउनु खै हात खै। यो मायाले रित गर्यो मसित थाहा छैन दिन जान्छ कोसित। फुलमा मौरी डुल्ने बेलामा कोदो रुख लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
सिरुबारीको पनि अफर आएको रहेछ यहाँ, त्यस कारणले मलाई समय भयो एकछिनपछि गाइदिउँ होला। अहिले बिना म्युजिकमा एउटा मात्रै सुनाउँछु।
डुबे म त मायाको ऋणमा, मायाको ऋणमा, आधी खोला तरेछु कुन दिनमा, ए धरौँ सिरुबारी म झकटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी।
धन्यवाद। एकचोटि भइ त हो बलेवा।
दोहोरी गाउने बुढो साथमै ए बोकेर आउने कति राम्री मगरकी छोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी। दोहोरी गाउने बुढो साथमै ए बोकेर आउने कति राम्री मगरकी छोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी।
हे गाउने सुर्ता तिमी सागरी छु, म पनि त अलबलमै परेछु। कति राम्रो ओइ दमाईको छोरो, कति राम्रो ओइ दमाईको छोरो, बादल प्यारे ओइ मायाको डोरो, तिमी सागरी छु, म पनि त ओइ अलबलमै परेछु। कति राम्रो ओइ दमाईको छोरो, कति राम्रो ओइ दमाईको छोरो, बादल प्यारे ओइ मायाको डोरो, कति राम्रो ओइ दमाईको छोरो, बादल प्यारे ओइ मायाको डोरो।
हे अलिकति मान्देऊ न डर, मान्देऊ न डर, बुढो लिँदै ओइनी काम नगर, कति राम्री मगरकी छोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी, मान्देऊ न डर, बुढो लिँदै ओइनी काम नगर, कति राम्री मगरकी छोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी।
हे व्यर्थै मलाई किन दोष लाउँछौ र, एक्लै हिँडे पनि हो कि तिमीले के पाउँछौ र। कति राम्रो
हे बुढेसकालमा झन् कस्ती हौली, झन् कस्ती हौली, बुढो साथमै ल्याए नि उत्तौली, कति राम्री मगरकी छोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी।
के भन्ने के भन्ने, नबोले पनि सुखै छैन, बोले पनि सुखै छैन, होइन त आमाहरू?
हार्न त भन नि फेरि।
सही कि सही जाउँ न।
हे काम गर है बुढो पहिरो आउने, बुढो पहिरो आउने, उता छन् ओ नानुलाई सुहाउने, कति राम्री मगरकी छोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी, बुढो काउरो आउने, उता छन् ओ नानुलाई सुहाउने, कति राम्री मगरकी छोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्यारे मायाको डोरी।
कोही पनि चाहिँदैन अब जति हो राम्रो पाए नि माया लाइदैन।
धेरै हुन्छन् लाने र ताने, लाने र ताने, हामी जस्ता ए पाए त गाई खाने। कति राम्री मगरकी छोरी, कति राम्री ए मगरकी छोरी, बाबा प्यारे मायाको डोरी, लाने र ताने, लाने र ताने, हामी जस्ता पाए त गाई खाने। कति राम्री मगरकी छोरी, कति राम्री ए मगरकी छोरी, बाबा प्यारे मायाको डोरी, कति राम्री ए मगरकी छोरी, बाबा प्यारे मायाको डोरी।
तिमी जस्तै हो पाए नि चाहिन्न।
मलुङ्गो हामीलाई के काम अर्काको झलुङ्गो। कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाबा प्यारे मायाको डोरी, हुँदैन हलुङ्गो, हुँदैन हलुङ्गो, हामीलाई के काम अर्काको झलुङ्गो। कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाबा प्यारे मायाको डोरी, कति राम्री मगरकी छोरी, बाबा प्यारे मायाको डोरी।
हे मैले जस्तै तिमीले मन भन्दैनौ जसरी, पायो भने ऐ हल्लाउँथ्यौ कसरी।
ए माता माता बैसैमा माता, बैसैमा माता, भो चाहिएन हे आफ्नै पैसामा त। कति राम्री मगरकी छोरी, कति राम्री हे मगरकी छोरी, बाबा प्यारे मायाको डोरी, पैसैमा माता, पैसैमा माता, भो चाहिएन आफ्नै पैसामा त। कति राम्री मगरकी छोरी, कति राम्री हे मगरकी छोरी, बाबा प्यारे मायाको डोरी, कति राम्री हे मगरकी छोरी, बाबा प्यारे मायाको डोरी।
गरी बोला, ख्याल गरी बोला, ख्याल गरेरै म बोल्दैमा बेसोला। कति राम्रो हो तपाईँको छोरो, कति राम्रो हो तपाईँको छोरो, बादल प्यारी ओइ मायाको डोरो। ख्याल गरी बोला, ख्याल गरेरै म बोल्दैमा बेसोला। कति राम्रो हो तपाईँको छोरो, कति राम्रो हो तपाईँको छोरो, बादल प्यारी ओइ मायाको डोरो, कति राम्रो हो तपाईँको छोरो, बादल प्यारी ओइ मायाको डोरो।
सबको लामो खेलेको जुहारी, खेलेको जुहारी, ठट्ट ठट्ट मात्रै है गरे हो बुहारी। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाबा प्यारे मायाको डोरी, खेलेको जुहारी, खेलेको जुहारी, ठट्ट मात्रै गरे हो बुहारी। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाबा प्यारे मायाको डोरी, कति राम्री हो मगरकी छोरी, बाबा प्यारे मायाको डोरी।
हे
पानी छर्केर कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाटो प्यारे मायाको डोरी, नहिन फर्केर नहिन तर्केर जाँदैछु म सुनपानी छर्केर कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाटो प्यारे मायाको डोरी, कति राम्री मगरकी छोरी, बाटो प्यारे मायाको डोरी।
हे बुहारी सा मस्किलो मस्कियो मस्किलो मस्कियो, मैले साइनो हो चिनासी झस्कियो, कति राम्रो ओइ तपाईँको छोरो, कति राम्रो ओइ तपाईँको छोरो, बाटो प्यारी ओइ मायाको डोरो, मस्किलो मस्कियो मैले साइनो हो चिनासी झस्कियो, कति राम्रो ओइ तपाईँको छोरो, कति राम्रो ओइ तपाईँको छोरो,
जेठाजु बुहारी परिन्छ यता भाइ हुनुहुन्छ र एकदम अप्ठ्यारो भयो आज गाउनलाई, किनकि त्यति खुल्न म सकिनँ, लाज लाग्यो। भाइले पनि माइन्ड नगर्नु होला, बुहारीले पनि माइन्ड नगर्नु। यति भन्दै सुरताल इभेन्टका म्यानेजिङ डाइरेक्टर प्रशान्त सुनारजी
मिलिरहन्छ। दाईका गीतहरू सुनेर नै यसरी गीत सङ्गीतमा प्रेरित।
यो बलेवा पसेर विमानस्थल नजिकै बसेर
के भनौँ र खोइ धोका दिनेलाई, के भनौँ र खोइ तिमी हाँसौ मै बाँचौँला रे। बलेवा बसेर विमानस्थल नजिकै बसेर के भनौँ र खोइ धोका दिनेलाई, के भनौँ र खोइ तिमी हाँसौ मै बाँचौँला रे। बलेवा बसेर विमानस्थल नजिकै बसेर के भनौँ र खोइ धोका दिनेलाई, के भनौँ र खोइ तिमी हाँसौ मै बाँचौँला रे। धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बाँचौँला रे।
हे बलेवामा भेट भएको बेला छ, मञ्च सुसज्जित दर्शकको भेला छ, के भनौँ र खोइ धोका दिनेलाई, के भनौँ र खोइ तिमी हाँसो मै बाँचौँला रे। भेट भएको बेला छ, मन सुसज्जित दर्शकको भेला छ, के भनौँ र खोइ धोका दिनेलाई, के भनौँ र खोइ तिमी हाँसो मै बाँचौँला रे। भेट भएको बेला छ, मन सुसज्जित दर्शकको भेला छ, के भनौँ र खोइ धोका दिनेलाई, के भनौँ र खोइ तिमी हाँसो मै बाँचौँला रे। धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मै बाँचौँला रे।
कालीलाई के भनौँ र खोइ
धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बाँचौँला रे। ओठमा लालीलाई कति साह्रै सुहाएको कालीलाई के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बाँचौँला रे। ओठमा लालीलाई कति साह्रै सुहाएको कालीलाई के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बाँचौँला रे। धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसौ मै बाँचौँला रे।
हे मिठो स्वर मुस्कान छ मन्द, तिमी झनै राम्रो छौ म भन्दा, के भनौँ र खोइ धोका दिनेलाई, के भनौँ र खोइ तिमी हाँसो मै बाँचौँला रे। मुस्कान छ मन्द, तिमी झनै राम्रो छौ म भन्दा, के भनौँ र खोइ धोका दिनेलाई, के भनौँ र खोइ तिमी हाँसो मै बाँचौँला रे। मुस्कान छ मन्द, तिमी झनै राम्रो छौ म भन्दा, के भनौँ र खोइ धोका दिनेलाई, के भनौँ र खोइ तिमी हाँसो मै बाँचौँला रे। धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मै बाँचौँला, के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँसो मै बाँचौँला रे। हाँसेरै गएकी छु राम्री भन्यौ झन् खुसी
रूपैको भएन अब चिन्जन गरी भएन के भनौँ र
धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। रूपैको भएन अब चिन्जन गरी भएन के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। रूपैको भएन अब चिन्जन गरी भएन के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ
तिमीलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। कहाँबाट आएको तिमीबाट गीत सुरु के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे।
रे। तिमीको मुहारै उजेलो के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। तिमीको चेलो तिमीको मुहारै उजेलो के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे।
हे तिमीलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। गैरी गाउँ घर मेरो सङ्गीत थापा हो घर मेरो के भनौ र खै, धोका दिनेलाई। गैरी गाउँ घर मेरो सङ्गीत थापा हो घर मेरो के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे।
हे तिम्रो रूपले के गर्यो गर्यो, गैरी गाउँकी गोरी क्या मन पर्यो के भनौ र खै,
धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। के गर्यो गर्यो गैरी गाउँकी गोरी क्या मन पर्यो के भनौ र खै, धोका दिनेलाई के भनौ मै बाँचौला रे। धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे।
हे कालीलाई नि भनिदियौ सेती हो, तर म त तिमीलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। भनिदियौ सेती हो, तर म त अर्कैको खेती हो के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। भनिदियौ सेती हो, तर म त अर्कैको खेती हो के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। जान्दिन बाहिर कन्नी पाउँछ घरवाली नहेर के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। जान्दिन बाहिर कन्नी पाउँछ घरवाली नहेर के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे।
हे राम्री भएर हो नजर गएको, मेरो पनि पहिल्यै हो बेभाको के भनौ र खै,
धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। हो नजर गएको मेरो पनि पहिल्यै हो बेभाको के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। हो नजर गएको मेरो पनि पहिल्यै हो बेभाको के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे। धोका दिनेलाई के भनौ र खै, तिमी हाँसौ मै बाँचौला रे।
हे रहेछौ तिमी पहिले नै बेभाको, अझै केटी जिस्काउँछौ के भएको, के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी
मै बाँचौँला रे। ढोका तिमीलाई के भनौ र खोइ, तिमी हाँसौ मै बाँचौँला रे।
हे भयो भेट साथ दिम्ला साथी तिमी हाँसो मै बाँचौला रे। साथ दिम्ला साथीको नसोच है त्यो भन्दा माथिको के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसो मै बाँचौला रे। साथ दिम्ला साथीको नसोच है त्यो भन्दा माथिको के भनौ र खै, धोका दिनेलाई के भनौ र खै, तिमी हाँसो मै बाँचौला रे। धोका दिनेलाई के भनौ र खै, तिमी हाँसो मै बाँचौला रे।
ए तिमीले गाह्रो मानी छौ किन, सोच्या छैन सोच्न नि सक्दिन, के भनौ र खोइ।
ढोका दिनेलाई के भनौ र खोइ, तिमी हाँसौ मै बाँचौँला रे। मानिछौ किन सोच्या छैन सोच्न नि सक्दिन, के भनौ र खोइ, ढोका दिनेलाई के भनौ र खोइ, तिमी हाँसौ मै बाँचौँला रे। मानिछौ किन सोच्या छैन सोच्न नि सक्दिन, के भनौ र खोइ, ढोका दिनेलाई के भनौ र खोइ, तिमी हाँसौ मै बाँचौँला रे। ढोका दिनेलाई के भनौ र खोइ, तिमी हाँसौ मै बाँचौँला रे। भुमरीमा परेर जानेको आउँछ झझल्को। ए गाउन बसे नचाउन अरूलाई सम्मान गर्दै, सम्मान गर्दै निर्णायकहरूलाई चोली मलमलको भुमरीमा परेर जानेको आउँछ झझल्को। गाउन बसे नचाउन अरूलाई सम्मान गर्दै, सम्मान गर्दै निर्णायकहरूलाई चोली मलमलको भुमरीमा परेर जानेको आउँछ झझल्को। गाउन बसे नचाउन अरूलाई सम्मान गर्दै, सम्मान गर्दै निर्णायकहरूलाई चोली मलमलको भुमरीमा परेर जानेको आउँछ झझल्को। भुमरीमा परेर जानेको आउँछ झझल्को।
हे आजै आए फुलतरी कैयाको दर्शन पायो, दर्शन पायो गोर्खाली मैयाको चोली मलमलको घुमारीमा परेर जानेको आउँछ झझल्को। आजै आए फुलतरी कैयाको दर्शन पायो, दर्शन पायो गोर्खाली मैयाको चोली मलमलको घुमारीमा परेर जानेको आउँछ झझल्को। आजै आए फुलतरी कैयाको दर्शन पायो, दर्शन पायो गोर्खाली मैयाको चोली मलमलको घुमारीमा परेर जानेको आउँछ झझल्को। घुमारीमा परेर जानेको आउँछ झझल्को।
ए देखिहाले गीत गाउन पसेको कति भयो, कति भयो गोर्खामा बसेको चोली मलमलको भुमरीमा परेर जानेको आउँछ झझल्को। देखिहाले गीत गाउन बसेको ए कोहीलाई हुन्न मस्ती र मोजा, आफ्नै क्षेत्र आफ्नै क्षेत्र लात हान्न नखोजा। चोली मलमलको कुमारीमा पारेर जानेको आउँछ नजरको, कोहीलाई हुन्न मस्ती र मोजा, आफ्नै क्षेत्र आफ्नै क्षेत्र लात हान्न नखोजा। चोली मलमलको जानेको आउँछ नजरको, कोहीलाई हुन्न मस्ती र मोजा, आफ्नै क्षेत्र आफ्नै क्षेत्र लात हान्न नखोजा। चोली मलमलको पारेर जानेको आउँछ नजरको।
ए छोड्दे पढ्न गीतैमा बसेर साथ पाइन साथ पाइन एक्लै बसेर चोली मलमलको भुवारीमा पारेर जानेको आउँछ झझल्को। छोड्दे पढ्न गीतैमा बसेर साथ पाइन साथ पाइन एक्लै बसेर चोली मलमलको भुवारीमा पारेर जानेको आउँछ झझल्को। छोड्दे पढ्न गीतैमा बसेर साथ पाइन साथ पाइन एक्लै बसेर चोली मलमलको भुवारीमा पारेर जानेको आउँछ झझल्को। भुवारीमा पारेर जानेको आउँछ झझल्को।
ए पढाइ चोली मलमलको कुमारीमा पारेर जानेको आउँछ झझल्को, पढाइ छोडी हिँडेछौ रोएर, त्यो त तिम्रो कमजोरी हो हेर। चोली मलमलको कुमारीमा पारेर जानेको आउँछ झझल्को, पढाइ छोडी हिँडेछौ रोएर, त्यो त तिम्रो त्यो त छैन यो सेरो फेरो त दुई वर्षको छोरो छ मेरो त। चोली मलमलको कुमारीमा पारेर जानेको आउँछ झझल्को, एक्लो छैन यो सेरो फेरो त दुई वर्षको छोरो छ मेरो त। चोली मलमलको।
तिमी बिग्रने शोभा मन बुझाउँछु मन बुझाउँछु ठिकै छ त्यसो भए चोली मलमलको भुवारीमा पारेर जानेको आउँछ झझल्को।
भाइ बहिनीहरूलाई अब म छोटो मात्र 10 मिनट साउन्ड सिस्टमको भाइलाई घडी हेरेर 10 मिनट मात्रै प्रस्तुति राखिदिने समय दिन अनुरोध गर्दछु। र प्रस्तुतिको लागि हाम्रो केसी भाइ नाम त्यति याद भएन, भाइहरूलाई म यहाँ मञ्चमा बोलाउँछु मात्र 10 मिनटको लागि।
ए लहरे दाइ, लाउरेको फेसन कस्तो छ?
के हो कान्छी? त्यस्तै छ।
सबैले चिच्याउनु अनुरोध गर्दछु।
हल्ला खै हल्ला, अझ चुर्काउ। साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम दाम छैन मेरो, परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ म यहाँ मोह। त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चितार्न, त्यही पनि उठ्छु म। दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म। त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटा छु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल हो साझा छैन मनमा लोभ। हराएको यात्री हुँ म, डराउँदिनँ चोट खान घाइते छु म आज तर सकेको छैन जोस। एक्लो भए म जा लाउरे खोज खाछ, तर यहाँ सबैजना लुटेर र चोर कता भयो कता। त्यसै दौडिन्छु मलाई फाइदा आउँछ जोरबाट, साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो पिक्सीले तानिँदैछु।
ज्योति मगरले तताउनु हुनेछ। त्यसकारण सम्पूर्णलाई उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन भने अहिले हाम्रो पूर्ण परिवारज्यूलाई हस्तान्तरण गरेँ।
आज पनि हामी सबैजना जान लाग्नु भएको छ, तर हामीले यो दोहोरीको नतिजा यहाँहरूको बिचमा गाउनुभएका प्रशान्त तामाङजी र तारा बहिनीको बिचमा असाध्यै घमासान दोहोरी भयो। प्रशान्त तामाङजीको कतै कतै व्याकरण अशुद्ध भएको थियो भने तारा बहिनीको अन्त्य अनुप्रास, त्यस पछाडि प्रशान्त तामाङजीले कहिले मोटाउने कुरा तारालाई सोध्ने, कहिले चाहिँ भएको मलाई थाहा छ म आफै जान्छु, यस्तो यस्तो कुरा भइरहेको थियो भने ताराले पनि फेरि कहिले मैले देखेको छैन, कहिले चाहिँ अमरसिंह चोकतिर हो, यस्तै यस्तै अलमलको गीत भइरहेको थियो। हुँदा हुँदै पनि हामीलाई निष्कर्ष निकाल्ने बेलामा असाध्यै रमाइलो पाराले यहाँहरूले छोड्नु भएको थियो भने सँगसँगै किरण विसी भाइ, किरण भाइ र सुषमा बहिनीको बिचमा भएको दोहोरीमा केही रमाइलो दोहोरी भएको थियो। र यहाँ मैले लामो कुरा नगरिकन अहिले भने यहाँहरूको बिचमा नतिजा प्रस्तुत गर्न चाहन्छु। लमजुङका महिला कलाकार मित्रहरूले 731 अङ्क र पुरुष कलाकार मित्रले 732 अङ्क गरेर जम्मा 1400 भिडन्त गर्नुहुने नै छ। हामी तीनजनाको निर्णय अनुसार फेरि भर्खरै भएको दोहोरीमा यो दोहोरी गीत प्रतियोगिताको निर्णय निकाल्ने काम असाध्यै गाह्रो हुन्छ। सबै सबै शब्दहरूको हामीले प्रत्येक टुक्काको निर्णय गर्नुपर्ने हुन्छ। सुर, ताल, शब्द, भाव, अन्त्य अनुप्रासी सबै हेरेर एक टुक्का करिब 40 अङ्कको हुन्छ। यसरी 10 टुक्काको निर्णय गर्दै जाने अलिक गाह्रो विषय पनि हो। यो विषयलाई
यो 18 गर्ने कि
कुन रातो अठाउने कि सेतो?
अनि यहाँ देखिन्छ यो सेतो उठाउने त्यही।
टाउको अड्याइ सानोको काखमा काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। घाँस काट्दै पाखामा, घाँस काट्दै पाखामा, टाउको अड्याइ सानोको काखमा, काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। घाँस काट्दै पाखामा, घाँस काट्दै पाखामा, टाउको अड्याइ सानोको काखमा, काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
आउँछौ सधैँ यो भेटमा, सधैँ यो भेटमा, सँगै मिली सँगै मिली जाउँला नि खेतमा। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। भेटमा, सँगै त्यो भेटमा, सँगै मिली जाउँला नि खेतमा। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। माइतीमा जानु, माइतीमा जानु।
कवि सम्मेलनलाई ससम्मान स्टेजमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शब्दद्वारा अभिनन्दन गर्दै, शब्दद्वारा सम्मान गर्दै म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। बागलुङ जैमिनी नगरपालिकाका नगर प्रमुख ज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। स्वागत छ यहाँलाई, सम्मान छ, धन्यवाद। अनि तीर्थ गुरुङ लगायतका कविवर, साहित्यकार, लेखकज्यूहरूलाई म यो स्टेजमा शब्दद्वारा।
बानपा 14 निवासी स्वर्गीय पदमबहादुर घरती छेत्री र हरिबिना घरती छेत्रीका सुपुत्र नगेन्द्र बहादुर जीसीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि मञ्चमा निमन्त्रणा गर्दछु। र उहाँको श्रीमती हुनुहुन्छ रमा कुमारी जीसी। उहाँले यस अक्षय कोष निर्माणको लागि रु 35,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। र उहाँका छोरा शिव जीसी, बुहारी सङ्गीता जीसी, नातिनी शिवानी जीसी, त्यसै गरी छोरी ज्वाइँहरू सोनम रोका, कृष्णबहादुर रोका, नाति प्रिन्स रोका, उहाँलाई ससम्मान जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु। अर्को दाता हुनुहुन्छ स्वर्गीय ललित बहादुर खड्का को श्रीमती मानकुमारी खड्काज्यू। उहाँले यस अक्षय कोष निर्माणको लागि रु 25,505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँका छोरा चन्द्रबहादुर खड्का, बुहारी गौरी खड्का, त्यसै गरी छोरा ध्रुव खड्का, बुहारी राधा खड्का। म उहाँको तर्फबाट यो सम्मान पत्र ग्रहणका लागि गौरी खड्का खत्रीज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु। र कृपया यहाँहरूले जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरिदिन समेत म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को दाता हुनुहुन्छ बुबा भगदत्त शर्मा, पद्मावती शर्माका सुपुत्र विष्णु प्रसाद पौडेल, श्रीमती हुनुहुन्छ ललिता कुमारी शर्मा। उहाँहरूले यस अक्षय कोष निर्माणको लागि रु 35,505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई यस क्याम्पस सञ्चालन समितिको तर्फबाट र मूल आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को दाता हुनुहुन्छ नरबहादुर पौडेल बुबा, आमा मुमादेवी पौडेलका सुपुत्र गौरबहादुर पौडेलज्यू र उहाँको श्रीमती हुनुहुन्छ भद्रादेवी पौडेल। उहाँहरूले यस कृष्णगण्डकी क्याम्पसको अक्षय कोष निर्माणको लागि रु 35,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान प्रकट गरिदिन म उपस्थित सम्पूर्णलाई हार्दिक हार्दिक आग्रह गर्दछु। र छोरा हुनुहुन्छ देवेन्द्र पौडेल, बुहारी सिजन लक्ष्मी पौडेल, त्यसै गरी छोरी देवेन्द्र कुमारी अधिकारी, ज्वाइँ भीमबहादुर अधिकारी, छोरी अन्जु कुमारी केसी, ज्वाइँ प्रहलाद केसी, नाति सक्षम पौडेल, लक्ष्मी पौडेल नातिनी। म उहाँहरूलाई यस मञ्चमा आफ्नो सम्मान पत्र ग्रहणका लागि निमन्त्रण गर्दछु।
त्यसैको सफलताको कामना गर्दै रु 10,010 रुपियाँ हामीहरूलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्र ग्रहणका लागि म मञ्चमा निमन्त्रणा गर्दछु।
यता हेर्न लगाउनु, यता हेर्न। हो त्यसरी यता हेर्नु न।
आदरणीय गुरु प्रजापति पराजुलीज्यूलाई मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू मेरो हार्दिक सम्मान छ। यति बेर यहाँहरूलाई असाध्यै न्यास्रो लाग्यो प्राविधिक कारणले गर्दाखेरि। प्रविधिसँग हाम्रो कसैको पनि केही लाग्दैन। यहाँहरूले जसरी धैर्य गर्नुभयो त्यसका प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज बलेवाको आकाशमा प्याराग्लाइडिङ उडिरहेको देख्दा कता कता मन चङ्गा बनिरहेको छ। हामी कोमा पनि थुप्रै सम्भावनाहरू छन्। यिनै सम्भावनाको बीचमा महोत्सव आयोजना गरिएको छ र यो महोत्सवले भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँहरूको हात रहनेछ भन्ने अलिकति अन्त्य अनुप्रास गडबड गर्नुभयो भने, अलिकति व्याकरणमा अशुद्ध देखिएको छ भने यतापट्टि दर्पण छाया दोहोरी साँझको बहिनीले पनि केही अन्त्य अनुप्रासहरू दुई तिनवटा टुक्कामा अन्त्य अनुप्रास र कथा एकातिर बग्दै थियो भने अर्कोतिर एक दुईटा टुक्का बिगार्नु भएको छ। त्यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लमजुङका महिला कलाकार मित्रले पनि त्यसै गरी अलिकति कमजोरी गर्नुभयो भने दर्पण छायाको सुमन खड्का भाइले राम्रो गाउनुभयो। यसरी आजको
होला प्लिज। अब म कति ढिलो नगरिकन आजका कार्यक्रम झ्यापका झ्याप अगाडि बढाएर सबै प्रकारका प्रस्तुति राखेपछि समय रह्यो भने मेरा गीत पनि गाउँछु भनेको छु है।
भाँडा माझ्न लगाएको छु।
ए हो, सुन त,
अँ भन न।
गैरीखेत साइली आमाको छोराले त बिहा गरेछ नि।
ए हो र?
अँ हेर त, हिजो गरेको रे नि।
ए हो र? कहाँ गएको थियो र त्यो?
खै कहाँ भन्थे, ए साँच्ची अस्ट्रेलियाबाट ल्याएको रे नि हिजो।
ए हो र? तिनले त छोरो आउँछ अनि रतेउली खेलेर रमाइलो गर्ने भन्थ्यो नि, त्यसले उतैबाट लिएर आएछ है।
ए अँ हेर त। ए साँच्ची साथीहरूले रतौली खेल्ने भन्थे।
ए हो र? त्यसो भए त जाने होला नि।
ए गाउँलेका दिदीबहिनीहरूलाई बोलाउने भन्थे, जाम त।
ए ल ल, आइजाऊ है साथीहरू सबै रतेउली खेल्न जाऊँ।
ल बाबु, बिहा गरेर ल्याएछौ, म पनि खुसी छु। मैले अस्ट्रेलिया छोरालाई पठाएकी थिएँ, बिहा गरेर उतैबाट बिहा गरेर ल्याएछौ। तिम्रो खुसी मेरो पनि खुसी। ल बाबु, बाबुले आमाको स्याहार सम्हाल होस्, सुखी रहे। त्यही भन्दै म माइक्रोफोन मेरो।
गाउनलाई स्वागत गर्छ अतिथि।
क्याम्पसको पक्षको स्थापनाको लागि सहयोग गर्ने दाताहरूको सम्मान कार्यक्रमलाई जोड्न गइरहेको छु।
र तीर्थ गुरुङ सरलाई कतै हुनुहुन्छ भने म आजको अतिथि गायिका राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान बागलुङकी सदस्य पारू गुरुङ बहिनीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला प्लिज।
धेरै धेरै धन्यवाद। मभन्दा अग्रज कलाकार हुनुहुन्छ प्रजापति पराजुली, राम्रो कार्यक्रम सञ्चालकज्यू पनि हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गर्दै सबैजना मभन्दा अग्रज हुनुहुन्छ, पूर्ण दाई, प्रजापति दाई, शिवहरि ढुङ्गाना दाई, सीता दिदी, अमर धिताल, सम्पूर्ण